हेलो एभ्रिवान, आज चाहिँ हामी यो ओसन ब्याग, समरको ब्याग बनाउन हामी सिक्नेछौँ। अनि यसको निम्ति हामीलाई चाहिन्छ धागो।
त्यसको निम्ति हामीलाई चाहिन्छ, यो मैले धागो लिएको छु 100 ग्राम। यो चाहिँ 100% कटनमा छ। यो चाहिँ बाह्रको मेक्सिकोल भनेर लेखेको छ। अनि यो मैले 100 ग्राम। अनि हामीलाई चाहिन्छ सिजर। अनि यो मैले लिएको छु 3 पोइन्ट, यो चाहिँ छ 3.50 एमएमको हुक। यहाँ देख्नुहुन सक्नुहुनेछ, 3.50 एमएमको हुक छ। अनि त्यसै गरी हामीलाई चाहिन्छ यो स्टिच मार्कर, हामी बनाउनेछौँ। पहिले चाहिँ यसलाई यसरी स्लिप not बनाउने, अनि स्लिप not बनाएर चाहिँ हामी 39वटा चेन बनाउनेछौँ। 1 2 3, सरी 40वटा, 4 5, यसरी नै 40वटा। मैले 40वटा बनाएँ, 40वटा चेन। अब चाहिँ हामी यो एउटालाई स्किप गरेर यो अर्को स्टिचबाट चाहिँ यसरी सिङ्गल क्रोसे बनाउँदै जाने। प्रत्येक स्टिचमा एक एकवटा 39वटा सिङ्गल क्रोसे बनाउने, 39वटा चेनमा चाहिँ एक एकवटा यसरी हामी सिङ्गल क्रोसे गर्दै जानेछौँ। अब फेरि एउटा चेन बनाउने अनि यता फर्काएर यसरी फेरि सिङ्गल क्रोसे गर्दै जाने। टोटल हामी 12वटा, राउन्ड 12सम्म यसरी नै हामी बनाउँदै जानेछौँ। प्रत्येक स्टिचमा एक एकवटा सिङ्गल क्रोसे बनाउँदै बनाउँदै राउन्ड 12सम्म जानेछौँ। यहाँ राउन्ड 2 भयो। अब यसरी नै हामी राउन्ड 12सम्म गर्नेछौँ अनि म हजुरहरूलाई देखाउनेछु। चाहिँ यहाँ यत्रो बनाइसकेँ। यो चाहिँ हाम्रो राउन्ड 11 हामीले यहाँनिर यसरी फिनिस्ड गऱ्यौँ। अब चाहिँ एउटा चेन बनाउने, फेरि यता फर्काउने, अनि फेरि यो स्टिचबाट यसरी सिङ्गल क्रोसे गर्दै फेरि पनि हामी यो राउन्ड 12 पनि हामी सकाउनेछौँ। प्रत्येक स्टिचमा एउटा गरेर टोटल 39वटा सिङ्गल क्रोसे गर्दै जानेछौँ यसरी नै। यसरी नै हामी राउन्ड 12 पनि कम्प्लिट गर्नेछौँ। अनि यो राउन्ड 12 पनि हामीले यसरी कम्प्लिट गऱ्यौँ। अब चाहिँ मैले यो राउन्ड 12 पनि सकाएँ। यो चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12, टोटल 12 राउन्ड मैले सकाएँ। अब चाहिँ हामी योतिर जानेछौँ यता बनाउनु। अनि यता बनाउनुको लागि पहिले चाहिँ हामीले यसरी यहाँनिर स्लिप not लगाइदिने, अनि एउटा दुईटा तिनवटा चेन बनाइसकेपछि चाहिँ यहाँनिर यसरी स्टिच मार्कर लगाइदिने। अनि एउटा एक्स्ट्रा यसरी चेन बनाउने। यहाँ हामीले एउटा स्टिच मार्कर लगाइदिउँ। अब चाहिँ यहाँनिर यसरी यो कर्नरमा एउटा स्टिच मार्कर अनि यतापट्टिको कर्नरमा एउटा स्टिच मार्कर यसरी, अनि त्यस पछाडि चारैतिर हामीले यसरी कर्नर कर्नरमा स्टिच मार्कर लगाइदिने ताकि हामीलाई बुन्नलाई सजिलो हुन्छ। यसरी हेर्नुहोला, यहाँको मैले यहाँको कर्नरमा लगाएँ। अब यतापट्टिको यो कर्नरमा लगाउने छु। अनि हाम्रो यहाँ चारवटा कर्नर अनि एउटा चाहिँ यहाँनिर तिनवटा अनि यहाँनिर हामीले तिनवटा स्टिचमा यसरी लगायौँ। अब चाहिँ हामीले यो स्टिचमा यो कर्नरमा गरेको थियौँ भने अब चाहिँ यसरी हामी चाहिँ यहाँनिर यसरी यो अर्को योमा गएर यसरी हामीले चाहिँ अर्को स्टिचमा गएर यसरी डबल क्रोसे बनाइदिने, फेरि एउटा चेन बनाउने, अब चाहिँ एउटा चेनलाई, यो चेनलाई, यो एउटा राउन्ड छ नि, यो चेनलाई स्किप गर्ने अनि यो अर्को चेनमा गएर यसरी एउटा डबल क्रोसे बनाउने, फेरि एउटा चेन तान्ने। अब यो चेनलाई, यो राउन्डलाई, यो चेन एउटा चेनलाई स्किप गर्ने, अर्को स्टिचमा गएर यसरी डबल क्रोसे गर्ने। यसरी डबल क्रोसे गर्ने, फेरि एउटा चेन तान्ने अनि एउटा चेन तानेर यो एउटा चेनलाई स्किप गरेर हामी चाहिँ फेरि अर्को चेनमा गएर यसरी डबल क्रोसे गर्ने, फेरि एउटा चेन अनि यो चेनमा यहाँनिर गएर स्किप गरेर यसमा गएर यसरी डबल क्रोसे गर्ने, फेरि एउटा चेन तान्ने अनि यो राउन्डलाई, यो एउटा चेनलाई स्किप गरेर यहाँनिर यसरी एउटा डबल क्रोसे गर्ने यहाँनिर। अब चाहिँ एउटा चेन तान्ने, त्यस पछाडि यो हामीले यसलाई निकालिदिने स्टिच मार्करलाई अनि यो कर्नरमा गएर चाहिँ हामीले चाहिँ यसमा गएर एउटा डबल क्रोसे बनाउने यसरी। अब चाहिँ एउटा दुईटा चेन तान्ने, त्यसमै गएर त्यही कर्नरकै भागमा गएर यसरी एउटा डबल क्रोसे बनाइदिने। यसमा चाहिँ देख्न सक्नुहुनेछ यो पहिलो छ नि, यो पहिलोलाई चाहिँ हामीले स्किप गरिराख्नु पर्दैन। यहाँनिर योबाट यहाँ छेद गरिदिने, तर बिचको भागहरूमा चाहिँ एउटा चेनलाई स्किप गर्दै गर्ने अनि यसको पनि यी नजिकैलाई गरेर यसरी गर्ने। अब चाहिँ हामीले यसमा जहाँनिर हामीले दुईटा गरेको छौँ कर्नरको भाग, त्यसमा चाहिँ यसरी गएर स्लिप स्टिच लगाइदिने ताकि हामीलाई बुन्नलाई सजिलो हुन्छ। अनि अब फेरि एउटा चेन तान्ने अनि अब चाहिँ 1 2 यो एउटा स्टिचलाई स्किप गरेर अर्को स्टिचमा यसरी गएर चाहिँ अर्को स्टिचमा यसरी गएर चाहिँ डबल क्रोसे गरिदिने हामीले। फेरि एउटा चेन तान्ने अनि फेरि यहाँ देख्न सक्नुहुन्छ यो चेनलाई यसलाई स्किप गरेर यसमा गएर चाहिँ हामीले यसरी हुकलाई छिराएर एउटा डबल क्रोसे गरिदिने। फेरि एउटा चेन, फेरि यो एउटा स्टिचलाई छोडेर अर्को स्टिचमा गएर यसरी एउटा डबल क्रोसे गर्ने। यसरी नै यहाँनिर हामीले अरू पनि यसरी नै गर्दै जानेछौँ। अब चाहिँ हामी यताको भागमा आयौँ, फेरि एउटा चेन बनाउने यसरी अनि यो जुन हाम्रो स्टिच लगाएको यो भाग छ यहाँनिर चाहिँ हामीले यसरी गर्नेछौँ। यसरी एक, फेरि दुईटा चेन अनि फेरि यहीँनिर यसरी यहीँनिर यसरी गर्ने। त्यस पछाडि फेरि हामीले यहाँनिर हुक लगाइदिने, यसरी हुक लगाइदिने। अब फेरि एउटा चेन बनाउने, एउटा चेन बनाएर चाहिँ हामीले यहाँनिर यसरी एउटा डबल क्रोसे गरिदिने। त्यस पछाडि एउटा चेन तान्ने यसरी, अनि एउटा त्यहाँ चेन तानिसकेर हामीले चाहिँ यो एउटा स्टिचलाई स्किप गर्ने अनि यतापट्टिको चेनमा गएर यसरी यो एउटा स्टिचलाई स्किप गरेर यहाँनिर गएर चाहिँ हामीले चाहिँ यसरी एउटा डबल क्रोसे बनाइदिने। फेरि एउटा चेन तान्ने, यसलाई स्किप गरेर यतापट्टि गएर एउटा डबल क्रोसे तान गर्ने, फेरि एउटा चेन अनि यो यसलाई स्किप गरेर यहाँ एउटा डबल क्रोसे बनाउने, एउटा चेन स्किप गर्ने अनि अर्को स्टिचमा गएर हामीले चाहिँ यसरी बनाउने, फेरि एउटा चेन तान्ने अनि यो चेनलाई स्किप गरेर यहाँनिर यसरी गर्ने, फेरि एउटा चेन तान्ने। अब चाहिँ हामीले यहीँनिर अर्को स्टिचमा गएर यसरी एउटा डबल क्रोसे गर्ने, त्यस पछाडि एउटा चेन तान्ने अनि यो यसमा यो जुन भागमा हामीले यसमा गरेको थियौँ यो कर्नरको भागमा यहाँनिर एउटा डबल क्रोसे, दुईटा चेन अनि एउटा डबल क्रोसे। फेरि यही ठाउँमा यसरी हामीले यो स्टिच मार्कर लगाइदिने, फेरि एउटा चेन तान्ने। अब फेरि यो एउटा स्टिचलाई छोडेर यो अर्को स्टिचमा गएर यसरी डबल क्रोसे बनाउने, फेरि एउटा चेन बनाउने अनि एउटा स्टिचलाई छोडेर अर्को स्टिचमा गएर यसरी डबल क्रोसे गर्ने, फेरि एउटा चेन अर्को स्टिचमा गएर डबल क्रोसे, एउटालाई स्किप गर्दै यसरी हामी यहाँनिरसम्म पुग्नेछौँ। यहाँ हामी अन्तिम भागमा आएको छौँ। यसरी एउटा चेन बनाउने अनि स्टिच मार्करलाई निकालिदिने अनि यहीँबाट यसरी एउटा डबल क्रोसे बनाउने अनि 1 2 दुईटा चेन तान्ने अनि यो स्टिच मार्करलाई पनि निकालिदिने अनि यहाँ जुन स्टिच मार्करमा हामीले बनाएको थियौँ त्यहीँनिर गएर यसरी, सरी मैले दुईचोटि गरेछु, यसरी स्लिप स्टिच लगाइदिने, यसरी स्लिप स्टिच लगाइदिने, फेरि 1 2 3 तिनवटा चेन बनाउने, यहाँनिर एउटा स्लिप स्टिच लगाइदिने अनि एउटा चेन बनाउने अनि यो जुन हामीले दुईटा चेन बनाएर राखेको छौँ त्यहाँनिर पनि हामीले यसरी हुक लगाइदिने। अनि अर्को भनेको यहाँनिर अब यहाँनिर बिचको एउटा भागमा जुन यो हामीले सुरु गर्छौँ यसको यो बिचको भागमा चाहिँ हामीले अब एउटा बढाउने राउन्ड टूमा चाहिँ यसरी गर्ने, ठ्याक्क यसकै छेउमा अर्कोपट्टि पनि यसरी तपाईहरुले स्टिच मार्कर लगाइदिनु होला ताकि सम्झिनलाई सजिलो हुनेछ। अनि यतापट्टि पनि हामी त्यसै गर्नेछौँ। ठ्याक्कै यो हामीले दुईटा बुनेको यतापट्टिको भागमा यसरी स्टिच मार्कर लगाइदिनेछौँ अनि यतापट्टि पनि ठ्याक्क यसको छेउमा यहाँनिर स्टिच मार्कर लगाइदिनेछौँ। यसरी नै हामी चाहिँ गर्नेछौँ। हजुरहरूले यसरी नै स्टिच मार्कर लगाइदिनु होला। मेरोमा चाहिँ एउटा चाहिँ पुगेन, अब मैले यहाँ तिनवटामा स्टिच मार्कर लगाएको छु। अनि अब चाहिँ हामी यसरी यो जुन ठाउँमा छ त्यसलाई निकालेर यो भागमा चाहिँ यो हामी यहाँ बुन्नेछौँ। यसरी एउटा डबल क्रोसे गर्ने, फेरि अर्को स्टिचमा एउटा चेन बनाउने अनि यसैमा यसकै छेउमा यस यहाँ देख्नुहुन्छ यो चाहिँ मैले यहाँ दुईटा यो बनाएको छु यो कर्नरमा अनि यहाँनिर गएर मैले एउटा इन्क्रिज गरेँ। अब चाहिँ यसरी गरेर यो स्टिचमा त्यही जुन हामीले बनाएको छौँ त्यसमै त्यसकै छेउमा यसरी यो चाहिँ हामीले एउटा इन्क्रिज गऱ्यौँ यसरी। अब चाहिँ फेरि यहाँदेखि एउटा चेन बनाउने अनि यहाँनिर यसरी फेरि एउटा चेन बनाउने अनि यहाँनिर फेरि एउटा डबल क्रोसे, फेरि एउटा चेन बनाउने, यहाँनिर डबल क्रोसे, फेरि एउटा चेन बनाउने, यहाँनिर डबल क्रोसे गर्ने अनि फेरि एउटा चेन गर्ने अनि यहाँनिर एउटा डबल क्रोसे गर्ने अनि फेरि एउटा चेन अनि यो हामीले जुन लगाएको छौँ यहाँनिर यो डबल कर्नरको छेउको भागलाई चाहिँ एउटा इन्क्रिज गरिदिने यसरी यहाँनिर यसरी गरिदिने। अब चाहिँ यहाँ देख्न सक्नुहुनेछ। अनि फेरि एउटा चेन तान्ने यसरी अनि यही भागमा जुन हामीले कर्नर बनाएको छौँ त्यहाँनिर गएर एउटा यसरी बनाउने। यहाँनिर चाहिँ मैले सुरुको भागमा हजुरहरूलाई देखाउन बिर्सेछु। यहाँ चाहिँ ठ्याक्क 6वटा छ हेर्नु है। यो कर्नरको भाग भयो अनि यो पनि कर्नरको भाग भयो। अनि कर्नरदेखि यतापट्टि 1 2 3 4 5 6, ठ्याक्कै 6को बिचमा यसरी गरेको छु भने अनि यतापट्टि पनि ठ्याक्क 6वटा छ। अनि 6वटा छ। यो कर्नर कर्नरसँग गर्नु भने चाहिँ 8वटा हुन्छ। अनि यताको कर्नर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, कर्नरको छेउको भागलाई गर्नु भने 20वटा अनि यता पनि 20वटा, यस्तरी नै हामी गर्दै जानेछौँ। अनि यहाँनिर हामीले एउटा बढायौँ अनि त्यस पछाडि यहाँ एउटा चेन डबल क्रोसे गऱ्यौँ। अब चाहिँ हामी यो कर्नरमा आएको छौँ। यसलाई चाहिँ यो स्टिच मार्करलाई म निकालिदिनेछु। अनि स्टिच मार्करलाई निकालेर फेरि पनि हामी यहाँनिर मैले चेन तानेको छुइनँ, चेन नतानिकन यसरी गर्ने, यसरी 1 2, यहाँ चाहिँ पफ बनाउने, पफ डबल क्रोसे यसरी यसरी गर्ने। फेरि एउटा दुईटा चेन तान्ने अनि यीभित्र यसरी 1 2, फेरि यसरी गर्ने। फेरि मैले चेन तानेको छुइनँ, सिधै गएर यहाँनिर यसरी यो जुन हामीले डबल क्रोसे भएको ठाउँमा गएर यसरी एउटा डबल क्रोसे बनाइदिने। अब चाहिँ फेरि सरासर यहाँदेखि यहाँसम्म सरासर एउटा चेन डबल क्रोसे, एउटा चेन डबल क्रोसे गरेर बनाउँदै जाने यसरी। फेरि एउटा चेन डबल क्रोसे यसरी नै गर्दै जाने। अनि यहाँ चाहिँ हामीले यो लाउनु चाहिँ नबिर्सिने, ताकि यसरी गर्दा चाहिँ हामी झुकिँदैनौँ, हामीलाई सजिलो हुन्छ यसरी गर्दा। यसकारण हामी यसरी गर्ने। अनि जुन यो हाम्रो यताको यहाँनिरको बिचको भाग छ, यो हजुरले देख्नुहुनेछ सक्नुहुनेछ, यहाँ हामीले बढाएको भागको छेउमा ठ्याक्क यहाँनिर यतापट्टि पनि हामीले यसरी लगाइदिने। फेरि हामी एक राउन्ड चाहिँ बढाउनेछौँ। यसरी नै हामी गर्दै जानेछौँ। चाहिँ हामी यो अर्कोपट्टि यो यतापट्टि हामीले गऱ्यौँ भने अब यतापट्टि चाहिँ यो पनि सेम हो। यहाँनिर एउटा चेन मैले बनाइसकेँ अनि यो लास्टको स्टिचमा यसरी एउटा डबल क्रोसे गरिदिने। त्यस पछाडि यसलाई चाहिँ चेन नबनाइकन यो स्टिच मार्करलाई निकालिदिने अनि चेन नबनाइकन एकैचोटि यसरी 1 2 चोटि यसरी लिएर पफ डबल क्रोसे गर्ने, 1, फेरि एउटा चेन, दुईटा चेन अनि फेरि यहाँनिर पफ बनाउने, 1 2। अब यो भागमा चाहिँ हामीले यसरी स्टिच मार्कर लगाइदिने। अब फेरि हामीले यहाँनिर चेन नबनाइकन यो स्टिचमा यो यस सरी यसमा चाहिँ गएर हामीले एउटा डबल क्रोसे गरिदिने, 1 2। अब चेन बनाउने, चेन 1, अनि यो जुन यसको छेउमा हामीले यसरी स्टिच लागेको छौँ त्यसलाई निकाल्ने, यहाँ एउटा बढाउने, एउटा डबल क्रोसे बनाउने। अनि त्यस पछाडि फेरि यहीँनिर यही भागमा हामीले यसरी स्लिप के अरे स्टिच मार्कर लगाइदिने अनि एउटा चेन बनाउने, फेरि यहाँनिर यही यसकै छेउमा यहाँनिर एउटा डबल क्रोसे बनाउने, 1 2, फेरि एउटा चेन, अर्को स्टिचमा गएर डबल क्रोसे, एउटा चेन, अर्को स्टिचमा गएर डबल क्रोसे, अर्को चेन, अर्को स्टिचमा गएर डबल क्रोसे गर्ने। यसरी फेरि एउटा चेन तान्ने अनि यहाँनिर डबल क्रोसे गर्ने, फेरि एउटा चेन तान्ने, यहाँनिर डबल क्रोसे गर्ने। अनि यसको छेउमा चाहिँ मैले यहाँ एउटा स्टिच नपुगेर, स्टिच मार्कर नपुगेर लगाएको थिइनँ, यहाँनिर एउटा फेरि इन्क्रिज गर्ने, एउटा चेन बनाउने अनि यहाँनिर एउटा डबल क्रोसे बनाउने, फेरि एउटा चेन तान्ने अनि यहीँनिर यो अर्को स्टिचमा गएर यसरी एउटा डबल क्रोसे गर्ने। त्यस पछाडि चाहिँ हामीले चेन नबनाउने, यो स्टिचलाई निकालिदिने। अनि यहाँ चाहिँ फेरि पफ डबल क्रोसे गर्ने, 1 2 यसो गरेर फेरि एउटा चेन, दुईटा चेन, अनि यहाँ अर्को स्टिचमा गएर यसै भित्र एउटा अर्को पफ डबल क्रोसे गर्ने, 1। अब चेन नतानिकन फेरि यसमा गएर यसरी एउटा डबल क्रोसे गर्ने। अब चाहिँ एउटा चेन तान्ने अनि फेरि सरासर प्रत्येक यो डबल क्रोसे भएको ठाउँमा यसरी हामी डबल क्रोसे गर्दै जानेछौँ। फेरि एउटा चेन तान्ने अनि यो अर्को यो डबल क्रोसे भएको ठाउँमै यसरी अर्को एउटा डबल क्रोसे बनाइदिने। यसरी नै हामी यहाँदेखि सर्ट बुनेर यहाँसम्म जानेछौँ। अनि मैले यहाँ बिर्सेँ, यहाँनिर हामीले यसरी स्टिच मार्कर लगाइदिने अनि यसकै छेउको यो भागमा जुन हामीले बढाएको छेउकोमा फेरि अर्को स्टिच मार्कर लगाइदिने। चारै कुना यसरी स्टिच मार्कर लगाउँदै लगाउँदै हामी लानेछौँ। अनि यस अन्तिममा पुगेर म हजुरलाई देखाउनेछु। म फेरि यता आइपुगेँ अनि यहाँनिर मैले एउटा डबल क्रोसे बनाइसकेको छु। अब चाहिँ हामीले चेन नबनाइकन यो जुन कर्नरको भागमा आइपुगेको छौँ, यहाँ चाहिँ पफ डबल क्रोसे बनाउने एकचोटि यसरी 1 2, अब दुईटा चेन, 2, अनि यसभित्रै स्टिच मार्कर निकालिदिएँ। यसभित्रै फेरि एकचोटि दुईचोटि पफ डबल क्रोसे बनाउने अनि चेन नबनाइकन यहाँनिर मैले यसरी निकालिदिएँ। यहाँनिर चाहिँ हामीले यसरी जोडिदिने, फेरि 1 2 3 तेस्रो स्टिचमा गएर यसरी लगाइदिने यो स्टिच मार्कर। अनि अर्को चाहिँ हामीले यो जुन बनाएको छौँ यो कर्नरको भागमा यहाँनिर लगाइदिने। अनि त्यस पछाडि यहाँनिर गएर हामीले एउटा डबल क्रोसे गर्ने। यहाँनिर चाहिँ तिनवटा चेनमा मैले यो लगाइसकेँ स्टिच मार्कर, अनि एउटा चेन एक्स्ट्रा तानेर चाहिँ अब चाहिँ हामी यसकै यतापट्टि यहाँनिर यहाँ मैले यहाँ लगाएको छुइनँ स्लिभ के अरे स्टिच मार्कर, यो भागमा चाहिँ यसरी एउटा डबल क्रोसे गर्ने। यहाँनिर हामीले एउटा बढायौँ, अब यहाँनिर एउटा बढायौँ। अब चाहिँ फेरि सरासर बुन्ने यसमा यही यतापट्टिको डबल क्रोसेमा एक, फेरि एउटा चेन, अनि यो अर्कोमा यसरी फेरि बुने। मैले यो भागमा चाहिँ लगाइनँ किनभने मेरो स्टिच मार्कर कम भएको कारणले गर्दा। यतापट्टि एउटा, फेरि एउटा चेन तान्ने, अनि फेरि यतापट्टि यसरी नै हामी गर्दै जाने। फेरि एउटा चेन यहाँनिर, फेरि एउटा चेन अर्को स्टिचमा गएर यसरी गर्ने, फेरि एउटा चेन तान्ने, यतापट्टि गएर गर्ने, फेरि एउटा चेन तान्ने, अनि यही भागमा यहाँनिर यसरी बनाउने। त्यस पछाडि एउटा चेन तानेर यो जुन मैले मार्कर लगाएको थिएँ यहाँनिर गएर एउटा यसरी इन्क्रिज गर्ने, फेरि एउटा चेन तान्ने, अनि यो पफको छेउमा भएकोमा यसरी एउटा डबल क्रोसे गर्ने। एउटा डबल क्रोसे गरिसके पछाडि यसरी यो पफ भएको यो कर्नरको भागलाई पनि यसरी मैले यहाँको निकालिदिएँ। अब चाहिँ फेरि यहाँबाट चेन नतानिकन यहाँबाट 1 2 यसरी गर्ने, अनि दुईटा चेन तान्ने, 1 2, फेरि यतापट्टि 1 2, यसरी गर्ने। फेरि हामीले चेन नतानिकन एकैचोटि यो यहाँनिर गएर यो यसमा होइन, यसमा चाहिँ गएर डबल क्रोसे गरिदिने एउटा। अनि हाम्रो यो राउन्ड थ्रीसम्म चाहिँ हामीले एउटा बढायौँ, राउन्ड टूमा एउटा, यहाँनिर देख्न सक्नुहुनेछ यो राउन्ड टूमा हामीले एउटा बढायौँ यो र यसको बिचमा, र राउन्ड थ्रीमा फेरि यसको र यसको बिचमा यहाँ बिचबाट हामीले यो बढाएको छौँ यसरी। अब चाहिँ हामीले बढाउनु पर्दैन राउन्ड फोरदेखि। अनि यो कर्नरको भागमा जुन छ दुईटा चेन भएको त्यहाँनिर लगेर यसरी गरिदिने। अब चाहिँ हामीले एउटा चेन तान्ने अनि यहाँनिर अर्को स्टिचमा गएर यसरी सरासर हामी बुन्दै जानेछौँ। ठ्याक्कै यतापट्टि पनि यसरी बुन्ने वरिपरि। अनि यहाँको भागमा पनि यो राउन्ड थ्रीमा यहाँनिर पफको छेउमा गएर यहाँनिर जुन हामीले स्टिच मार्कर लगाएको छौँ यहाँनिर चाहिँ हामीले यहाँ र यहाँ एउटा इन्क्रिज गर्नेछौँ। अरू सबै सेम प्रोसेसमा हामी गर्दै जानेछौँ। म यहाँनिर सकेपछि हजुरहरूलाई देखाउनेछु, किनभने सबै बनाउँदा मेरो भिडियो चाहिँ एकदमै लामो हुनेछ, यसकारण यो चाहिँ म यो अन्तिममा आइपुगेको छु। अनि मैले यहाँनिर एउटा डबल क्रोसे बनाएँ। अब चाहिँ चेन नतानी यहाँ पफ डबल क्रोसे बनाउने, पफ यसरी एक दुईटा चेन, एक दुई, फेरि यहाँनिर गएर एकचोटि दुईचोटि तान्ने अनि यसरी गरे पछाडि यहाँनिर मैले अघि लगाएको थिएँ यहाँनिर यसरी हामीले चाहिँ यसरी जोडिदिने। अब चाहिँ 1 2 3 4, फेरि चारवटा। अनि यो भागमा यसरी पफ भएको भागमा चाहिँ यदि बिर्सिनुहुन्छ भने यसरी हजुरहरूले लगाउन सक्नुहुनेछ। यो चाहिँ यस्तो देखेको छ। अब चाहिँ राउन्ड फोरदेखि चाहिँ हामीले बढाउनु पर्दैन। राउन्ड थ्रीसम्म चाहिँ, राउन्ड टू र थ्री चाहिँ हामीले बढायौँ। अनि अब चाहिँ हामी सरासर यसरी नै बुन्दै जानेछौँ। राउन्ड फोरदेखि टुवेल्भसम्म चाहिँ हामी सरासर यसरी बुन्दै जानेछौँ। यदि हजुरहरू अलिकति कन्फ्युज हुनुहुन्छ भने यो जुन कर्नरको भागमा यहाँनिर चाहिँ तपाईँहरूले यसरी लगाउन सक्नुहुन्छ। अदरवाइज हामी यसरी नै सरासर हामी बुन्दै बुन्दै जानेछौँ। यहाँनिर यसरी भयो। अब चेन बनाउने अनि यो अर्को डबल क्रोसे भएको ठाउँमा यहाँनिर गएर यसरी बनाउने। यहाँ चाहिँ अब केही पनि गर्नु पर्दैन, सिधै यसरी बुन्ने है। फेरि अर्को डबल क्रोसे भएको ठाउँमा यसरी गर्ने, फेरि यसरी नै गर्दै जानेछ। एउटा चेन तान्ने अनि यसरी बनाउने, फेरि अर्को चेन तान्ने अनि यहाँनिर अर्को स्टिचमा गएर अर्को यसमा गएर यो बुनेको ठाउँमा गएर सिधा सिधा यसरी बनाउने, फेरि यता फेरि एउटा चेन अनि यता फेरि अर्को चेन अनि यहाँनिर बुन्ने, फेरि एउटा चेन तान्ने यसमा बुन्ने, फेरि एउटा चेन तान्ने अनि यहाँनिर बुन्ने। यहाँनिर यो अन्तिमको ठाउँमा चाहिँ हामीले चेन नतानिकन अब यो पफ बनाएको ठाउँमा चाहिँ यसरी चेन नतानिकन सिधै यसरी गर्ने, दुई एउटा चेन तानिराख्नु परेन, यसरी 1 2, फेरि यतापट्टि सिधै यसरी जाने अनि अर्को पफ बनाउने, 1 2, अनि फेरि यहाँ चेन नतानी एकैचोटि यो अर्को यहाँनिर गएर यसरी एउटा डबल क्रोसे बनाउने। अरूमा चाहिँ यसरी एउटा चेन तान्ने अनि अर्को यसमा गएर यसरी जोडिदिने, फेरि एउटा चेन तान्ने यसरी अनि यहाँनिर यसरी गर्ने। अब चाहिँ हामी सरासर यसरी नै बनाउँदै जानेछौँ। यो चाहिँ राउन्ड 4 हो, 1 2 3 4, राउन्ड 4, राउन्ड 4। फेरि म चाहिँ यहाँ राउन्ड 4 को अन्तिममा आएको छु। म यो स्टिच मार्करलाई निकालिदिन्छु। अब चाहिँ यहाँ चेन बनाउनु पर्दैन, एकैचोटि यसरी 1 2 दुईचोटि लिने अनि यसरी पफ डबल क्रोसे गर्ने, दुईटा चेन बनाउने, फेरि यहीँनिर 1 2 यसरी गरेर अनि यो यसमा हामी यसरी गरिदिने। यदि हजुरहरू भर्खर सिक्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ यो यहाँ यहाँ लगाएर स्टिच मार्कर लगाएर गर्न सक्नुहुनेछ हैन। तपाईहरु गर्न सक्नुहुन्छ भने चाहिँ याद गर्न सक्नुहुन्छ भने चाहिँ सरासर बुन्दै लाने। मैले राउन्ड 4 मा चाहिँ केही पनि गरिनँ, सरासर बुन्दै लगेँ।
अब चाहिँ हामी राउन्ड 5 देखि राउन्ड 13 सम्म सरासर यसरी नै
बनाइसकेपछि म हजुरहरूलाई देखाउने छु। सरासर जस्तो अहिले राउन्ड 4 मा हामीले बनायौँ सरासर बुन्ने, कतै बढाउनु परेन। यो पफ भएकोमा यहीँ यसरी नै बनाउँदै जाने।
यसरी नै हामी राउन्ड 13 पनि पुरा गर्नेछौँ।
चाहिँ मैले राउन्ड 13 पनि कम्प्लिट गरेँ। अब चाहिँ हामी यसरी जोइन गरिदिने अनि जोइन गरेर 1 दुईटा चेन बनाएँ। अब चाहिँ हामी डिक्रिज गर्दै जानेछौँ। अनि डिक्रिज चाहिँ हामी कुन कुनमा गर्ने भने यो एउटा यो भाग जुन अघि हामीले पहिले सुरुमा हामीले इन्क्रिज गरेको थियौँ भने अब चाहिँ हामीले डिक्रिज गर्ने। अनि यो ठ्याक्कै यसको छेउको भाग यो एउटा चारैतिरबाट अनि अर्को साइडमा पनि यहाँ यहाँनिर अनि यहाँ टोटल हामीले यहाँ अनि यसको पनि यहाँ ठ्याक्कै यसको यतापट्टि, अब यसको पनि यहाँनिर गरेर एउटा दुईटा तिनटा चारटा पाँचवटा छवटा अनि यतापट्टिको सातवटा अनि यहाँनिर एउटा गरेर आठवटा, टोटल आठवटा राउन्ड 14 मा हामी डिक्रिज गर्नेछौँ। मैले यहाँ दुईटा चेन बनाएँ। अब चाहिँ म यसलाई निकालिदिन्छु अनि यो र यो चेनलाई चाहिँ हामी यसरी एकैचोटि एउटैमा यसरी बनाउने। अब फेरि सरासर हामी यसरी नै बुन्ने, यसरी फेरि सरासर रेगुलर यहाँसम्म बुन्ने अनि यहाँ पुगेपछि हामी डिक्रिज गर्नेछौँ। हामी यहाँनिर एउटा डिक्रिज गऱ्यौँ। अब यतापट्टि यो हामीले लगाएको ठाउँमा यहाँ मैले स्टिच मार्कर निकाल्दै एउटा चेन बनाउने यसरी, अनि यहाँनिर यसो गरेर एकचोटि, फेरि यहाँनिर पनि यसो गरेर एकचोटि गरेर दुइटैलाई हामी यसरी एउटैमा यसरी डिक्रिज गरिदिने, एउटा चेन तान्ने अनि यहाँ फेरि यसरी पफ डबल क्रोसे बनाउने, दुईटा चेन, फेरि यहाँ अर्को पफ डबल क्रोसे यसरी बनाउने। त्यस पछाडि चाहिँ हामी फेरि डिक्रिज गर्नेछौँ। म यसलाई निकालिदिनेछु यहाँनिर। अब यसरी अनि अर्को गरेर यसरी डिक्रिज गरिदिने, फेरि सरासर यहाँसम्म बुन्ने अनि यो भागमा जुन हामीले यहाँ लगाएको मैले निस्केछ यहाँनिर, यहाँ पुगेपछि फेरि म देखाउने छु। अब फेरि हामी यतापट्टिको कुनामा आइपुग्यौँ। एउटा चेन तान्ने अनि यसलाई निकालिदिने अनि यहीँबाट यसरी फेरि अर्को स्टिचलाई पनि यसरी यहीँनिर एकैचोटि यसरी लिने अनि त्यस पछाडि यसरी डिक्रिज गर्ने, घटाउने, एउटा चेन लिने। अब सरी एउटा चेन भनेको छु, यहाँ हामी यहाँ चाहिँ चेन लिँदैनौँ किनभने हामी यहाँ पफ बनाउँदैछौँ। 1 2 अनि दुईटा चेन बनाउने, फेरि यहाँ अर्को पफ गर्ने, 1 दुईचोटि यसरी गरेर एकैचोटि यसो गर्ने। त्यस पछाडि अब हामी यहाँ चेन बनाउँदैनौँ, मैले यहाँनिर निकालेँ। अब यसलाई एकचोटि टिप्ने यसरी, फेरि अर्कोलाई पनि एकैचोटि यसरी टिप्ने गरेर हामी घटाउनेछौँ। यहाँनिर एउटा दुईटा, यहाँनिर अनि यतापट्टि दुईटा चारवटा, यतापट्टि दुईटा छवटा र यतापट्टि दुईटा गरेर टोटल राउन्ड 14मा चाहिँ हामी राउन्ड 14मा चाहिँ 8वटा डिक्रिज गर्ने। यसरी नै म गरेर फेरि म यहाँ राउन्ड 14 सक्नेछु, अन्तिममा पुगेपछि हजुरलाई देखाउनेछु। यहाँ राउन्ड 14 को म अन्तिममा आएँ। यसलाई फेरि यसरी गर्ने, मैले स्टिच मार्कर निकालिदिइसकेँ, यहाँनिर थियो। अब फेरि यसलाई पनि टिप्ने एकैचोटि यसरी नि, एकैचोटि दुईटालाई गर्ने। त्यस पछाडि हामी यो पफको छेउमा चाहिँ चेन बनाउँदैनौँ, एकैचोटि एक दुईचोटि यसरी गर्ने अनि फेरि दुईटा चेन अनि फेरि यहाँनिरबाट दुईटा पफ बनाउने अनि अब यतापट्टि योसँग जोडिदिने यसरी। फेरि दुईटा चेन बनाउने यहाँ। अब फेरि राउन्ड 15 मा हामी पुगेको छौँ। राउन्ड 15 मा पनि हामी डिक्रिज गर्ने। अब चाहिँ यो एउटा दुईटा एउटा भयो, त्यसैले त्यसको यतापट्टि यसरी यहाँनिर लगाउनु होला यो स्टिच मार्कर। अनि यतापट्टि पनि यो दुईटाको यतापट्टि ठ्याक्क यसरी फेरि हामी चारैतिर यसरी घटाउनेछौँ। यतापट्टि भयो, त्यस पछाडि हाम्रो यतापट्टि पनि हामी लगाउनेछौँ ठ्याक्क यो अहिले घटाएको छेउमा यतापट्टि फेरि एकचोटि हामी घटाउने, यो यहाँनिर अनि यसको पनि यहाँनिर ठ्याक्क। हजुरहरू कन्फ्युज नहुनु होला, ठ्याक्क यो घटाएको यतापट्टि फेरि यो घटाइदिने। अब चाहिँ म सुरु गर्नेछु। यसरी यहाँनिर यसलाई हामीले लिइसकेको छौँ। अब यस्तो गरेर अनि यसलाई पनि यहाँ यसरी लिने, अनि एकैचोटि यसरी गरिदिने, फेरि एउटा चेन अनि सरासर यसरी नै बुन्दै जाने अनि यहाँनिर पुगेपछि घटाउने, यहाँसम्म सरासर बुन्ने यो स्टिच मार्कर भएकोसम्म। यसरी नै फेरि एउटा चेन बनाउने अनि यो स्टिच मार्क भएकोलाई निकालिदिने यसरी। अनि निकालिदिइसकेपछि यसलाई यसरी टिप्ने एकचोटि, फेरि यो अर्को स्टिचलाई पनि हामी यसरी टिप्ने अनि एकैचोटि यसरी गरिदिने। अब फेरि हामी यहाँ पफ फ्लावर बनाउने, पफ डबल क्रोसे यसरी अनि दुईटा चेन, फेरि यहाँ पफ डबल क्रोसे गर्ने यसरी। चेन हामी चेन बनाउनु पर्दैन, यसरी निकाल्ने, यो एउटै स्टिच हो। अनि यसलाई चाहिँ यस्तो गरेर टिप्ने। मैले चाहिँ राउन्ड 17 पनि पुरा गरेँ। अब हाम्रो ब्याग चाहिँ रेडी भएको छ। यसरी पहिलो स्टिचमा लाएर यसरी तानेर, मैले मिस्टेक गरेछु, यसरी गर्ने अनि यतापट्टि पनि यसरी नै गर्ने अनि एकैचोटि फेरि यसरी लगाइदिने यो राउन्ड 15। अनि एउटा चेन बनाउने, अब अर्कोमा गएर यसरी गर्ने, फेरि एउटा चेन अनि अर्को स्टिचमा गएर एउटा स्टिचलाई स्किप गरेर यसरी त्यही डबल क्रोसेमा यसरी गर्ने। वरिपरि हामी यही तरिकाले घटाउँदै घटाउँदै यो राउन्ड 15 पनि पुरा गर्नेछौँ। मैले राउन्ड 15 पनि पुरा गरेँ। अब यताको यहाँनिर चेनमा लगेर यसरी जोइन गरिदिने अनि एउटा चेन बनाउने अनि राउन्ड 16 र 17, राउन्ड 16 र 17 चाहिँ यसरी हामी सिङ्गल क्रोसे बनाउने प्रत्येक स्टिचमा। यहाँ एउटा बनाएँ, यहाँ एउटा, अब यही स्टिचमा एउटा बनाउने अनि यहाँ अर्को स्टिचमा गएर एउटा, दुई राउन्ड, राउन्ड 16 र राउन्ड 17 चाहिँ हामी यसरी सिङ्गल क्रोसे बनाउँदै बनाउँदै जानेछौँ यसरी। अब यो पफको छेउमा यसरी फेरि एउटा सिङ्गल क्रोसे अनि यो बिचमा जुन पफ बनाएको छौँ त्यहाँनिर एउटा दुईटा सिङ्गल क्रोसे, फेरि यतापट्टि यसमा एउटा सिङ्गल क्रोसे अनि यहाँनिर यो घटाएको ठाउँमा यहाँ पनि हामी एउटा सिङ्गल क्रोसे बनाउने यसरी, फेरि यतापट्टि एउटा सिङ्गल क्रोसे अनि यहाँ एउटा सिङ्गल क्रोसे। यसरी नै हामी यो राउन्ड 16 अनि राउन्ड 17 पुरा गर्नेछौँ। मैले राउन्ड 15 पनि पुरा गरेँ। अब 16, अब चाहिँ यसरी स्लिप स्टिच लगाइदिने, फेरि एउटा चेन बनाउने अनि फेरि प्रत्येक स्टिचमा सिङ्गल क्रोसे गर्ने यसरी राउन्ड 17। यसरी नै दुई राउन्ड हामी सिङ्गल क्रोसे बनाउँदै जानेछौँ। यसरी लुपभित्र चाहिँ यसलाई चाहिँ हामी गएर लुकाउनेछौँ यसरी। त्यस पछाडि काटिदिनु होला, यसको जति पनि लामो भएर उब्रेको भाग हुन्छ त्यसलाई काटिदिनु होला। अनि अब हाम्रो ब्याग चाहिँ रेडी भएको छ, देख्न सक्।
अब चाहिँ हामी हाम्रो ब्यागको बोक्ने त्यो चेन बनाउनेछौँ। यसलाई चाहिँ यसरी स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि दुईटा चेन बनाउने यसरी, 1 2, अनि यो पहिलो स्टिचमा गएर यसरी एउटा सिङ्गल क्रोसे गर्ने। त्यस पछाडि यता फर्काउने, फर्काएर यो जुन एउटा देखिरहनु भएको छ यो यसमा यसरी छिराएर फेरि यहाँबाट एउटा सिङ्गल क्रोसे गर्ने। अनि यसरी गरिसकेपछि यहाँ अर्को यसरी फर्काउने, फर्काउँदा यो यस्तो देखिन्छ यहाँ दुईटा, यसलाई नै यहाँनिर छिराएर योबाट फेरि छिराएर एउटा सिङ्गल क्रोसे गर्ने यसरी। फेरि यसरी नै यहाँनिर जुन यो दुईटा देखेको छ त्यसमै यसरी छिराउने यसरी, अनि यसरी गर्ने। फेरि यतापट्टि देखेको यो दुईटा यसमा यसरी छिराउने अनि फेरि यसरी बनाउने। यसरी नै हामी सरासर बनाउँदै जाने। फेरि यहाँ यसरी बनाइसकेपछि यतापट्टि यस्तो देखिन्छ अनि यतापट्टि जुन यो देखेको भाग छ त्यहाँबाट यसरी छिराएर यहाँबाट यसरी एउटा सिङ्गल क्रोसे गर्ने। यो गरिसकेपछि फेरि यतापट्टि यसरी फर्काउँदा यहाँ देखिन्छ, यसलाई पनि यसरी गरेर हामी गर्दै गर्दै जाने। टोटल हामी चाहिँ यो बनाउँदै बनाउँदै 110 सेन्टिमिटर, यदि त्योभन्दा अलिकति लामो चाहनुहुन्छ भने 10 12 15 सम्म गर्न सक्नुहुनेछ। म चाहिँ यो बनाइसकेपछि हजुरहरूलाई देखाउने छु।
मैले चाहिँ यो बेल्ट पनि बनाइसकेको छु। अनि मेरो बेल्ट चाहिँ टोटल हाम्रो 12 सेन्टिमिटर, 112 सेन्टिमिटरको छ। यसरी हामीले 110 सेन्टिमिटरको हेर्न सक्नुहुनेछ, 110 सेन्टिमिटरको छ। अब चाहिँ हामी हाम्रो ब्यागमा, यो ब्यागमा जोइन गर्नेछौँ। अनि त्यसको निम्ति चाहिँ हामीले यसलाई लामै धागो काटिदिने, यसरी लामो धागो काटेर अनि यसरी गरिदिने। अब चाहिँ
यहाँदेखि यसरी यो भागदेखि हामी छिराउनेछौँ। यो भागदेखि छिराएर यहाँ हामी गर्ने, यहाँनिर यो पफदेखि यहाँदेखि यहाँसम्म 1 2 3 4 5 6 7 8, आठवटा छ। यसकारण हामी 1 2 3 1 2 3 यो दुईटाको बिचमा चाहिँ यसरी हाम्रो उसलाई छिराएर यसरी छिराएर हामी चाहिँ दुईटाको बिचमा यसरी गर्ने। अनि त्यस पछाडि फेरि यसो गरेर हामी यहाँनिर फेरि यहाँबाट छिराउने, यो पफ भएको ठाउँमा यसरी। अनि फेरि यतापट्टि पनि यसरी यही पफ भएको ठाउँबाट छिराएर अनि यो ती तिनवटालाई 1 2 3 1 2 3 लाई स्किप गरेर यहाँबाट यो दुईटा चेनमा चाहिँ यसो गरेर हामी चाहिँ यसरी गर्ने। अनि अब यतापट्टि पनि यो पफ भएको ठाउँबाट यसरी भित्र छिराउने। अनि छिराइसकेपछि चाहिँ अनि अब यहाँनिर चाहिँ म यसलाई चाहिँ सियोभित्र हालेर यो हाम्रो यो जुन भाग छ यसलाई हामी यसरी सिलाइदिनेछौँ।
सुई सुई। यसरी नै गरेर मजाले कसी सियोले सिदिने। यसरी गरेर हामी चाहिँ सरासर सिउनेछौँ। अनि म धागोलाई चाहिँ काटिदिनेछु। यहाँनिर अब कसेर मजाले यसलाई कसिदिने। अनि कसिसकेपछि चाहिँ यो धागोहरूलाई चाहिँ यहीँभित्र हाइड गरेर यसरी सियोबाट यसरी गरेर म चाहिँ यसलाई चाहिँ काटिदिनेछु।
अब चाहिँ हामी यसरी ब्यागलाई ठ्याक्क बिचमा पर्ने गरी गरेर अनि यहाँ गर्ने यसरी 1 2 3 4 अनि 5 6 7 8 9 10 11 12 13 14 15 16, योसँग 16 छ। अब चाहिँ 1 2 3 अनि 1 2 3 4 5 6 4 5 6 7 7 अनि यो ठ्याक्क 8को दुईटा भागमा चाहिँ यतापट्टि पहिलो यो स्टिचमा नभइकन यो दोस्रो स्टिचमा हुने गरी हामी चाहिँ यसो गरेर यसो गरेर यहाँ ठ्याक्कै यसको सिधा पर्ने गरी यसरी हामी चाहिँ यहाँनिर सियोले सिदिनेछौँ। एकदम यसरी सजिलो पाराले
सियोलाई यसरी गरेर यहाँबाट हामी यसरी चाहिँ अनि सुई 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 सियोमा यसरी सियोलाई हामी चाहिँ सिदिने। यहाँ यसरी गाँठो बनाउने, फेरि एकचोटि गाँठो बनाएर अनि यसलाई चाहिँ यहाँभित्र हुने अनि यसरी सुई सुई हामी सिलाउनेछौँ। यसरी नै मजाले नखुस्किने गरी बिचमा पर्ने गरी दुईतिरकै बिचमा पर्ने गरी यसरी सुई सुई सिलाइदिनु होला। अनि त्यस पछाडि यसलाई नै यहाँबाट यसरी भित्र लाने अनि भित्र लगेर यहाँबाट निकाल्ने यसरी। अनि यो हामीले अघि सिलाएको छौँ त्यसलाई चाहिँ अलिकति भित्र पुऱ्याइदिने यसरी। अनि यहाँनिर एउटा यसो गरेर यहाँनिर यसरी लक लगाइदिने ताकि यो नबिग्रोस् भनेर, अझै दह्रो होस् भनेर। अनि यहाँबाट फेरि हामी यसरी सरासर सिदिने, ठ्याक्क यो दुईवटा भित्र हामी चाहिँ यसरी सिउने। अनि यतापट्टि पनि त्यसै गरेर यता पनि हामी गर्नेछौँ। ठ्याक्क यो एउटा चाहिँ छ यो सिङ्गल क्रोसेदेखि अलिकति मुनि यसरी अर्कोतिर लाँदा चाहिँ यहीँबाट भित्रबाट यसरी लाने अनि यहाँ गाँठो बनाउने ताकि हाम्रो धागो चाहिँ नसुल्कोस् भनेर। अनि यसरी एउटा गाँठो बनाइसकेपछि चाहिँ फेरि यताबाट यसरी सरासर सिउने। अनि यो जुन भाग छ हामीले बिचमा लगाएको थियौँ यो सुरुमा यसलाई यहाँ काटिदिने, यो चाहिँ बिच यहाँभित्रको भागमा रहन्छ। यसरी नै यहाँ सिलाएर यहाँ पनि सिलाएर हामी धागो काट्ने यहाँ सकाएँ। अब चाहिँ हामी यो भित्र यसरी गरेर धागोलाई हुल्दिएर काट्नेछौँ। अनि हाम्रो ब्याग चाहिँ
सक्नुहुनेछ, यस्तो बनिएको छ। अनि ब्याग चाहिँ यस्तो बनिएको छ। Thank you for watching. Bye.